Hello everyone, YouTube channel Amar Panchhi food वर्ल्डमा यहाँहरूलाई स्वागत छ। आज हामी भटमास साँधेको बनाउने तरिका सिक्छौँ। त्यसको लागि हामीलाई चाहिन्छ 60 ग्राम भटमास र आधी काटेको प्याज अनि हरियो प्याज, त्यसपछि आधी कागती, दुईवटा गोलभेडा, दुईवटा लसुन अनि केही धनियाँका पात, रातो खुर्सानी र नुन आधा चम्चा। त्यसपछि मैले एउटा प्यान लिएँ र भटमासलाई करिब 2 देखि 3 मिनटसम्म मन्द आँचमा यसरी भुटेकी छु। मैले गोलभेडालाई यसरी काटेँ, प्याजलाई यसरी काटेँ र लसुनलाई पनि काटेकी छु। एउटा सानो प्यान बसालेँ र त्यसमा एक चम्चा जति मैले तेल राखेँ। हाम्रो तेल बिस्तारै तात्न सुरु भइसकेको छ र मैले त्यसमा गोलभेडालाई 2 मिनटसम्म फ्राई गर्दैछु। यसरी सानो प्यानमा राख्दाखेरि आँच ठुलो हुनु हुँदैन, नत्र आग लागि हुन्छ। केही छिनमै यो यस्तो ग्रेभीमा टर्न हुन्छ। त्यसपछि मैले एउटा सफा भाँडामा भटमासलाई राखेँ। भटमासलाई मैले 5 मिनटसम्म सेलाउन दिएकी छु ताकि यो क्रन्ची हुन्छ। मैले नुन राखेँ, त्यसपछि खुर्सानी राखेँ अनि लसुनलाई यसरी राखिदिएँ अनि प्याजलाई राखेँ र हरियो धनियाँलाई पनि राखिदिएँ र हरियो प्याजलाई पनि राखेँ। अब पनि मैले आधी कागतीलाई यसरी निचोरेर राखेकी छु। यसले हाम्रो भटमास साँधेको टेस्ट अझै राम्रो हुन्छ। त्यसपछि मैले अघिको गोलभेडाको प्युरीलाई राखिदिएँ। अब भने म यसलाई मिक्स गर्न जाँदैछु राम्रोसँगले। करिब 1 देखि 2 मिनटसम्म यसलाई हामीले टाइम दिएर मिक्स गर्नुपर्छ। यसरी नै हाम्रो भटमास साँधेको तयार भइसकेको छ। यहाँहरूले पनि घरमा ट्राई गर्न सक्नुहुन्छ। यदि यहाँहरूलाई यस्तै रेसिपीहरू बनाउन सिक्न मन छ भने मेरो च्यानल अमर पन्छी फुड वर्ल्डमा सब्सक्राइब गरिदिनुहोला। साथै यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you.